सज्जनहरू हो, आजको यो भिडियो विशेष गरी हाम्रो भारतवर्षमा भएका विद्वज्जनहरू, धार्मिक अग्रजहरूका निम्ति हुनेछ। म पण्डित माधव उपाध्याय सधैँ झैँ तपाईँहरूको बिचमा विभिन्न भिडियोहरू लिएर, विभिन्न विषयवस्तु लिएर तपाईँहरूको बिचमा प्रस्तुत भइरहन्छु। म आज एउटा गहन विषय छ अनि जसलाई यो भिडियो मनपर्छ तपाईँहरूले हेर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन पर्दैन भने नहेर्नुहोला। अनि जसले मलाई कमेन्ट गर्नुहुन्छ, तपाईँको सकारात्मक नकारात्मक कमेन्ट मसित आइरहोस्, कोही बात छैन। सकारात्मक कमेन्ट गर्नेलाई पनि र नकारात्मक कमेन्ट गर्नेलाई पनि स्वेच्छा छ। आज म तपाईँलाई एउटा नयाँ कुरो लिएर आएको छु। सज्जनहरू हो, म पण्डित हुँ अनि म वैदिक दर्शनको बारेमा म राम्ररी अध्ययन गरेको व्यक्ति हुँ। 16 वर्षसम्म मैले वैदिक दर्शनलाई पानी पिए झैँ पिएको छु। गर्वसँग म यो कुरो भन्दछु। तपाईँलाई एउटा कुरा म प्रमाणवर्तिकाबाट केही राखिरहेको छु। यसको अर्थ म खोल्दिनँ। जसले यदि कोही यस्ता विद्वज्जन हुनुहुन्छ, वैदिक दर्शनका ज्ञाता भने तपाईँले आफै बुझ्नुहोस्। वेद प्रमाण्यम कस्यचित् कर्तिवाद स्नाने धर्मेच्छा जातिवाद अवलेप सन्त पारम्भ पापहानाय चेति ध्वस्त प्रज्ञान प्रचरलिङ्गानि जाड्ये। यसको अर्थ सबैको निम्ति म खोल्दिनँ। जसले जान्नुहुन्छ, तपाईँ यदि ज्ञानी हुनुहुन्छ, संस्कृतका ज्ञाता हुनुहुन्छ भने तपाईँले निश्चय नै बुझ्नुहुनेछ। अनि म तपाईँसँग एउटा आजको यो भिडियो विशेष गरी हुनेछ गोभक्षण, गोमांस भक्षण वैदिक दर्शनमा यो झुट हो, यो नचाहिँदो हो। वैदिक दर्शनमा, वेदान्त दर्शनमा गोभक्षणको बारेमा, गोमांसको बारेमा अनि गोवधको बारेमा छैन। जसले भन्दैछन् यो झुटा हो भनिरहेका छन्। धेरैचोटि भिडियो पनि आयो अनि कति हिजोआजका ती ठुटे अभियन्ताहरूले मलाई यस विषयमा यो झुट हो होइन भनिरहेका थिए। संस्कृतको ज्ञान छैन, संस्कृतका ज्ञान नहुनेहरूले यो कुरो बुझ्दैनन्, त्यही कारणले उनीहरू नबुझेको कारणले झुटो हो भन्न उनीहरू बाध्य हुन्छन्। मलाई केही आपत्ति परेन यस विषयमा, तर म जे छ म आफूसित मैले जानेका वैदिक दर्शनको ज्ञान, परमेश्वरको राज्यभित्र प्रवेश गर्ने येशूको नाउँमा, येशू नै द्वार हुनुहुन्छ, परमेश्वरको राज्यमा प्रवेश गर्ने द्वार भन्ने यस विषयको ज्ञान मसित छ, प्रशस्त गरी छ। तपाईँलाई म यो कुरो पस्किरहन्छु, दिइरहन्छु। आजको भिडियो तपाईँले बुझ्नुहोस्। एकजना हाम्रो भारतवर्षमा विद्वज्जन हुनुहुन्थ्यो, अहिले उहाँ संसारमा हुनुहुन्न। उहाँले लेख्नुभएका पुस्तकहरू अनगन्ती छन् अनि संस्कृत साहित्यका पोख्त हुनुहुन्छ, जसको नाउँ राहुल साङ्कृत्यायन। उहाँको पुस्तक एउटा छ मसित, बोल्गा से गङ्गा, बोल्गा टु गेन्जेस नाउँ गरिएको। उहाँले वैदिक दर्शनभित्र ब्राह्मणहरू, ऋषि महर्षिहरू, देवर्षिहरू अनि तत्त्वदर्शी तत्त्वज्ञानीहरू र राजा इन्द्रले सहित गोभक्षण गर्थे, गाईको मासु खान्थे, गोरुको मासु खान्थे र गाई गोरु अरू अरू पशुहरूलाई पनि वध गरिन्थ्यो, अग्निमा हवन गरिन्थ्यो भन्ने कुराहरू उहाँले प्रश्न पार्नुभएको छ। धेरै ऐतिहासिक कुराहरू राख्दा राख्दै उहाँले यी कुरा पनि राख्नुभएको छ। यहाँ तपाईँलाई म पढेर सुनाउने छु, ध्यान दिनुहोला एकछिन। राज्ञो महांसे पूर्वरन्ति देवस्य वै द्विज अहन्य हनिवद्यत्वे सहस्रे गवां तथा समांसं ददतो ह्यन्नं रन्ति देवस्य नित्यशः अतुला कीर्तिरभ नृपवस्य द्विजसत्तम। महानदी चर्मराशेरु क्लेदात् संसृजयतः तच्चर्मण्वती तेवं विख्याता सा महानदी। यो महाभारत वन पर्व 108को 8देखि 10सम्म र शान्ति पर्व महाभारत 29को 123मा लेखिएको छ भने अर्को ठाउँमा लेखिएको छ महाभारतमै सांस्कृतिक रन्तिदेवं च मृतं सञ्जय शुश्रुम आसन द्विशत साहस्रा तस्य सुधा महात्मन गृहानभ्यान गतान विप्रान अतिथिन परिवैशका तत्र स्म सुधा क्रोशान्ति सुमृष्ट मणिकुण्डला सूपम भूयिष्ठमस्निध्यं नाद्यं मांसं यथा पुरा। सूपम भूयिष्ठमस्निध्यं नाद्यभोज्यं यथा पुरा। यो द्रोणपर्व महाभारत 67 को 1-2 मा लेखिएको छ। द्रोणपर्व महाभारत 66 को 15-16 मा लेखिएको छ। शान्ति पर्व महाभारत 27 र 28 मा लेखिएको छ। सज्जनहरू, म बिना प्रमाण यहाँ केही पनि बोल्न आएको छैन, तपाईँलाई भ्रममा पार्न आएको होइन, भ्रममा परेकाहरूलाई उजागर पार्न, त्यो पर्दा हटाइदिनको लागि आएको छु। अर्को ठाउँमा म तपाईँलाई पढेर सुनाउँदैछु। वेदों में गोमांस खाने का उल्लेख है, ध्यान दिनुहोस्। उक्षणो हि पञ्चदशं शाकं पचन्ति विशतिं उत्ताहम मदिं पिबं इदुभा कुक्षि प्रणन्ति मे विश्वस्मादिन्द्रः। ऋग्वेद 10वां मण्डलको 86 को 14 मा लेखिएको छ। यसको अर्थ हुन्छ भगवान देवेन्द्रले देवेन्द्रको घरमा, देवेन्द्रका निम्ति देवेन्द्रको घरमा अथवा इन्द्र राजाको घरमा यज्ञ सधैँभरि हुने गर्थ्यो र अथवा गोवध अथवा साँडे बैलको वध त्यहाँ गरिन्थ्यो, मारिन्थ्यो र त्यो साँडेको मासु पकाएर राजा इन्द्रलाई खुवाइन्थ्यो र उनको प्यालामा मदिरा पनि हालिदिन्थ्यो। त्यस कामको लागि अनगन्ती उहाँका सेवकहरू त्यहाँ थिए भनेर लेखिएको छ भने यसको अर्को प्रमाण ऋग्वेद 10वां मण्डलकै 28 को 3 मा पनि तपाईँले हेर्नुहोला विद्वज्जनहरू। अनि अर्को एक ठाउँमा छ, मैले तपाईँलाई आज एउटा गजबको पर्दा खोलिदिन नै कम्मर कसेको छु, कृपया ध्यान दिनुहोस्। अथ य इच्छेत पुत्रो मे पण्डितो विगित समीर्ति गम शुश्रूषितां वाचं भाषिता जायेत सर्वान् मेदान नुब्रवत् सर्वमायुरा युरियादिति मांसोदनं पाचयित्वा शर्मिस्मं तस्मनीयता नियतामीश्वरी जनयित य औक्षण वार्षभेण। यसको अर्थ हुन्छ, हिन्दीबाट छ यहाँ, बृहदारण्यक उपनिषद 6 को 4, छैटौँ खण्डको चौथो अध्यायको 18 मा लेखिएको छ यहाँ। अर्थात् यदि कोही ये चाहे कि मेरा पुत्र विद्वान, सभा में जाने योग्य, सुवक्ता, वेदों का ज्ञाता और सारी उम्र सुखी रहे, तो उनके माँ बाप, उनके माता पिता उसे चाहिए कि बैल या सांड के मांस को घी और घी में पकाकर भात में मिलाकर खाए और संभोग करे, तब ऐसे मनचाहा पुत्र उत्पन्न होगा करके भनेर लेखिएको छ। अर्को ठाउँमा पनि यसै गरी लेखिएको छ, अतः यस्य जायायै जार स्याद्दं चेत द्विस्या दमपात्रे अग्नि मुपसमाध्याय प्रतिलोमं सरबर्हिर्तिस्त्वा तस्मिन्नेता सरभृष्टि प्रतिलोमा सर्षि शाक्ता जुहुयान्मम समिद्धे हौसि प्राणपानौतः आददे समिति आददे समिति सवायेस निरुद्रियो विसुकृतो स्मालोकापैति। यो बृहदारण्यक छैटौँ खण्ड 4 को 12बाट म तपाईँलाई पढेर सुनाएँ। सज्जनहरू हो, ब्राह्मण भएर ब्राह्मणमाथि मा आएको जिम्मेवारी, ब्राह्मण त भारतवर्षका मार्गदर्शक हुन् नि त। भारतवर्षमा भएका समस्त भारतवासीहरूको मार्गदर्शक ब्राह्मण, किनभने मुखमासीद बाहु राजन्य कृतः भनेर लेखिएको छ त। मुखबाट ब्रह्माजीले ब्राह्मण उत्पन्न गर्नुभयो भनेको छ। मुखबाट कोही जन्मदा रहेछन्, ऋग्वेदले जन्माएछ, वैदिक ग्रन्थले जन्माएछ। भागवत गीतामा पनि त्यही कुरो लेखिएको छ। म तपाईँलाई यहाँ मैले जे जे संस्कृत भनेको छु श्लोकहरू, ती सबै संस्कृत यहाँ राख्ने छु, राखिरहेको छु। ध्यान दिनुहोस्, रोकी रोकी खोतली खोतली हेर्नुहोस्। तपाईँ मुखबाट ब्रह्माजी भगवान ब्रह्माजीको मुखबाट निस्किएको व्यक्ति हुनुहुन्छ भने तपाईँको स्वभाव, तपाईँको गुण कस्तो हुनुपर्ने हो? देशका मान्छेले तपाईँमाथि कति आशा राख्छन्? अब तपाईँ के भन्नुहुन्छ यस विषयमा? तपाईँ विचार गर्नुहोस्।
अनि आफैले आफैलाई ब्राह्मणकै जस्तो स्वभाव देखाउनुहोस् सक्नुहुन्छ भने, नभएदेखि ब्राह्मण भएर आफैले आफैलाई धोका दिएर यो ढोङ्गी जीवन नबिताउनुहोस्। तपाईँलाई उद्धार गर्न परमेश्वरले आफ्नो प्रिय पुत्र पठाउनु भयो। तपाईँ संसारमा मानिसहरूसँग सम्मान खोज्दै हुनुहुन्छ, तर परमेश्वरको वचनले भन्दछ तपाईँलाई परमेश्वरले नै तपाईँलाई सम्मान गर्न, सम्मानको आसनमा बसाल्न र महिमामय युक्त सिंहासनको अधिकारी तुल्याउनलाई पहिला सामुएल परमेश्वरको वचन 2 अध्यायको 8 पद अनुसार यसरी 5 अध्यायको 39, 44 पदमा पनि यसरी लेखेको छ यूहन्ना सुसमाचार। यस कारणले तपाईँलाई परमेश्वरले आदर गर्न चाहनुहुन्छ। तपाईँ संसारमा आदर खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आदर गर्न चाहनुहुन्छ यदि तपाईँ परमेश्वरको आज्ञा अनुसार जिउनुहुन्छ भने। परमेश्वरले आजको यो भिडियोको माध्यमबाट तपाईँलाई प्रशस्त आशिष दिएका हुन्। नयाँ पर्दा म तपाईँलाई खोलिरहनेछु, किनभने ममाथि यो कर्तव्य छ। मैले जे कुरो जाने, जुन कुराबाट, जुन बन्धनबाट म छुटकारा पाएँ, तपाईँले पनि पाउनुपर्छ। यो तपाईँको जन्मसिद्ध अधिकार हो। येशू नाउँमा तपाईँलाई शान्ति होस्। जय येशू मसीह की।